लसुन त कति धेरै छ क्या यहाँ, पल्लो छेउदेखि वल्लो छेउसम्म छ लसुन है। अनि बर्खाको लागि यति धेरै दाउरा पनि थन्काउनु भएको रहेछ। दिउँसोको खाजा चटपटे बनाएर खान लागेको छौँ। यो चाहिँ काँक्रा, खुर्सानी चाहिँ काटिसकेको छौँ। अब टमाटर, धनियाँ, प्याज काट्नु छ बाँकी। अनि यो चाहिँ अमिलोको लागि आँप। सबै मसलाहरू हालिसकेँ मैले चाहिँ। अदुवा, मासुको तातो तातो झोल। ल हिँड मेरो बहिनीहरू। सेवा एन्ड नमस्ते सबैजनालाई। Welcome and welcome back to my another video. आज चाहिँ हामी खेतमा झार उखाल्न जान लागेको छौँ सयपत्रीको फुल रोप्नको लागि। मेरो अगाडि छन् बहिनीहरू दुईजना, मल बोकिरहेछन् बाख्राको बर्कुला। अनि म पछि पछि रित्तो डोको बोकिरहेको छु। मैले चाहिँ मल नबोकेको भरे दिउँसो मात्रै लाने भनेर। एकदम धेरै गर्मी छ है। हिजो आज चाहिँ हाम्रोतिर बेलुका बेलुका पानी परे पनि गर्मी चाहिँ एकदमै धेरै क्या। दिउँसो चाहिँ घाम नलागे पनि बस्नु नसकिने, अलिकति पानी पऱ्यो भने पनि यस्तै भत्किहाल्छ बाटोहरू चाहिँ। अहिले डेन्जर छ बाटो सबै, यो पानी परेर बाटोहरू यत्रो यत्रो खोला बनाइसक्यो। हामी चाहिँ अहिले हाम्रो परको खेत जाँदैछौँ। ठिक्क घामको टाइममा हिँडेको छौँ। घामले प्याक प्याक हुने भयौँ आज चाहिँ हामी खेतमा। खेत आइपुग्यौँ है। अस्ति नै मेसिनले जोतेकै बेलामा हामीले चाहिँ त्यही बेला रोपेको भए अहिले दोहोरो काम पर्दैन थियो। अहिले दोहोरो काम गर्नु पर्यो। यस्तो छ झारको हालत। यो चाहिँ केरा बारी भइहाल्यो। अङ्कलले यो दुई कान्ला चाहिँ लगाउनु भएको छ। अब यतापट्टिको तिन कान्ला पनि लगाउनु हुने रे उहाँले। आम्मामामा, धानमा त के अचम्म झार। हे प्रभु, यो धानको त बिजोग भएछ नि त। क्रिस्मी, घर जाँदा बिजोग दिने रे झारको। औषधि पानी नि। हेत्तेरिका, औषधि हाल्नु पर्ने थियो नि। खत्तम भयो नि त यो धान त। आम्मामामा। लो धान त्यहाँ गाड्दा लाग्छ ड्याम पाफु पिकी पिकी हुन्छ। ल छिटो आऊ। अस्ति म चाहिँ यतै घाँस काटेको थिएँ। हाम्रो धान चाहिँ मरेर हेर्नु बिच बिचमा खाली भयो। तल्लो कान्लाको चाहिँ मरेको छैन है। माथिल्लो कान्लाको चाहिँ यसको र माथि ठुलो गराको चाहिँ सबै हाम्रो पनि धान मरेछ कि बिचमा। मैले अस्ति फुल सयपत्रीको फुल खसी पारेको पनि कस्तो राम्रो भइसकेछ। आम्मामा, माथिको कान्लामा लगाउनु छ। अब चाहिँ हामी झार उखाल्न थाल्छौँ। घामले फेरि सक्दैन भरे। दुईजना यहाँ छन्। झार आधी उखाल्यौँ है। अनि अहिले चाहिँ हाम्रो रेस्ट टाइम, एकछिन रेस्ट गरौँ भनेर। यस्तो गर्मी छ कि मच्छरले टोकेर झन् बिजोग पारेको छ है। दुईजना बहिनीहरू चाहिँ पानी खानु गएको छन् मासतिर। म चाहिँ यहाँ बसिरहेको छु, मच्छरले खाइरहेछ। अब एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि हामी चाहिँ हाम्रो झार उखाल्न थाल्छौँ। ओ छिटो आउनु दुईजना।
यस्तो गर्मी छ है, यस्तो गर्मी छ। नासपाती खान लागेको छौँ। दुईजना चाहिँ नासपाती टिपिसकेर तल बसिरहेछन् है। यस्तो धेरै काँक्राको झाउ छ यहाँनिर, तर अहिलेसम्म फलेको चाहिँ छैन रहेछ। अनि यहाँनिर कति धेरै लसुन पनि छ। लसुन त कति धेरै छ क्या यहाँ, पल्लो छेउदेखि वल्लो छेउसम्म छ लसुन है। अनि बर्खाको लागि यति धेरै दाउरा पनि थन्काउनु भएको रहेछ। अब हाम्रो नासपाती सासपाती खाजा खानु पर्यो हामी, अनि फेरि कामतिर लाग्नु पर्यो। यस्तै पारा हो भने आज सकाउँदैनौँ नत्र हामीले। आया, चप्पल पनि ल्याएन लास्टै। उफ, कति ठुल्ठुलो छ, यत्तिकै खाइदिने हो क्या। कम्ती ठुलो त छैन भाइ नासपाती त, झन्डै एउटै 1 किलोको छ होला। नुन खुर्सानीसँग भएको भए कति मिठो हुन्थ्यो झन्। खाउँ। अब खानुपर्छ। गरम गरम यस्तो राम्रो छ, के को पखाल्नु, हात पनि यस्तो छ। ब्रो, यसले चाहिँ काट्दैछ। थोरै बासी थोरै ट्यासी कि पचाङ सबै वामजम जोसिम क्या हो। दुईजना त के हो भाइ, नाकभरि मात्रै पसिना आउँछ, यता पनि त्यस्तै। आम्मामा। म पनि खानु पर्यो, दुईजनाले खाइसक्यो। अब फेरि मेलोतिर लाग्यौँ हामी चाहिँ। अब चाहिँ छिटो छिटो मेलो सकाएर घर फर्किनुपर्छ। 11 बजिसक्यो है। अब 1 घन्टामा चाहिँ हामी जति सक्छौँ त्यति गर्छौँ अनि घरतिर लाग्ने हो। सक्दिनँ म त, निन्द्रा लागिसक्यो। खाजा खाएर त मलाई बेसी निन्द्रा पो लाग्यो। ल हिँड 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 दुईजना, चलो। यस्तो भयो है पसिनाले हामी त। आम्मामा। माङ्गुटी। बल्ल बल्ल सकायौँ हामीले त। घाम यस्तो छ डेन्जर। अब माथि आहालमा गएर पस्ने अनि घर जाने। आहालमा पानी खेल्न आएको छौँ हामी चाहिँ, गर्मीले नसकेर है। घाँस पनि भारी गरेको छैनौँ। सफै छ त पानी, यो भने सफा कति हुन्छ। अब हाम फाल्ने हो यहाँ आहालमा बङ का बङ। अब पौडी खेल्ने हो। म गएर कृष्मिकालाई धकाल्छु। अब हामी पानी खेल्छौँ यहाँनिर तिनैजना सल्लाहले नै। दुईजनाले घाँसबारी गर्दैछन्, भर्खरसम्म पानी खेलेर आएर। म चाहिँ यत्तिकै बसिरहेको छु। अब चाहिँ हामी घरतिर लाग्छौँ घाँसबारी गरेर। आज यिनीहरूले छिटो घाँसबारी पनि नगर्ने रहेछन् होइन, यिनीहरूले यहीँ दिन बिताउने रहेछन् भन्ने कुरा चाहिँ मैले यहाँबाट क्लियर थाहा पाइसकेको छु। बारी खेत यस्तो राम्रो देखेको छ, तर किन यति राम्रो देख्यो, कसरी देख्यो? मान्छेहरूले सबै बाँझो राखेर यति राम्रो देख्यो। हरियो घाँस वन जङ्गल भइसकेर देख्यो। अब चाहिँ हामी घरतिर लाग्यौँ। हान मलाई, तयार छु। हान मलाई, तयार छु। सिस्नोले हान, लट्ठीले हान। तर यो सितेकी छोरी ललित सिन्हालाई हात हालेर त देखा। चर्तीको होइन, छिटो भारी बोक, घर जानु पर्छ।
नाके ढुम्मे।
जम्लु। दुईजनाको घाँसबारी चाहिँ बाङ्गो, भुइँको झार भएर घाँसबारी गर्नु अलिकति मिलेन छ। बाङ्गो बाङ्गो घाँसबारी हालेछन् बहिनीहरूले।
अहिले चाहिँ 1 बज्न आँटेको छ। अब घर पुग्न धेरै टाइम छैन। अनि फेरि दिउँसो हामी सयपत्रीको बिरुवा ल्याएर खेत आउँछौँ। दिउँसोको खाजा चटपटे बनाएर खान लागेको छौँ। यो चाहिँ काँक्रा, खुर्सानी चाहिँ काटिसकेको छौँ। अब टमाटर, धनियाँ, प्याज काट्नु छ बाँकी। अनि यो चाहिँ अमिलोको लागि आँप हरियो। कृष्मिकाले काँक्रा काट्दैछ। घामले टाउको दुखेर मेरो त फुट्ला जस्तो भएको छ आज। अनि पानी खेलेको भएर रहेछ, कानभित्र पनि पानी पसेछ एकदम धेरै, कान पनि दुखिरहेछ। फोहोर पानी पसेर कि के हो, इन्फेक्सन भयो जस्तो छ मेरो कानमा एकदम धेरै। टाउको दुखेर थुक नै यस्तो जालो जालो भइरहेछ मेरो चाहिँ। पिरो न पिरो बनाएर खान मन लागिरहेछ। अब म चाहिँ यो आँप काट्छु। ल भयो, अब खानु पो पर्छ। के नपुगेको हौ चटपटेमा? टक्सी कहाँ गयो? चबाइदिउँ भनेको त। टक्सी चबाएपछि मात्रै अमिलो हुने भयो नि चटपटे। आजको गर्मीले त।
फेरि किसान प्याज चोकर हुन्छ।
यसमा होइन रहेछ, तल्लोमा चाहिँ रहेछ। यसमा मात्रै भयो। कुखुरा भाले निकाल्न आँटेको छौँ। आज चाहिँ भालेको काल पर कुनामा रहेछ हौ भक्कान्छ। पर कुनाको ठुलो भाले तान्नु त। करेक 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 पर कुनामा छ है। त्यो चाहिँ हो, हो त्यो चाहिँ। यसलाई अलिकति यो निरोगी छ, रोगी छ।
निरोगी छ।
यो अलिकति यसको आज फेरि देखाउनु कान्छा, देखाउनु।
यसलाई नौसिंगे भन्छ। यो खोकी लागेको छ है। जडीबुटी खुवाउनु पर्ने।
अब यसलाई जडीबुटी होइन, यसलाई छैन क्या, बिरामी भएर घटेर।
एक केजी छैन। बिरामी, टन्नै बिरामी।
हाम्रो चाहिँ अलिकति आज ढिलो ढिलो भान्सा हुँदैछ। अब यो दाउरा लगेर जर दाउरा बालेर ल काट्नु न। यो चाहिँ धनियाँ फुलिसकेको छ, त्यही भएर मैले चाहिँ फुलेको फुलेको त्यसको डुको नै टिपिदिन्छु है, यति भए पुग्छ। टमाटर चाहिँ छैन रहेछ, सकेर है, एक दुई दाना रहेछ, यही टिपिदिन्छु।
अदुवा चाहिँ खन्दा खन्दा अस्ति मात्रै रोपेको यत्तिकै सकिने हो। प्याज चाहिँ सकेर सानो सानो छ अहिले घरमा। तेजपत्ता। मासु काटिसक्यो, रेडी छ। मसलाहरू बेसार, जिरा, ज्वानो, मेथी अनि यो चाहिँ सोया सस जो चलाउने। तेल खारिँदैछ, यहाँ तातो पानी हुँदैछ झोल हाल्ने। यो काटेको प्याज, धनियाँ चाहिँ एकदम राम्रो छ कि मैले माथि माथिको टिपेको हो। अनि टमाटर पनि अन्तिम भइसक्यो हाम्रो चाहिँ, अब चाहिँ टमाटर पनि छैन। मैले चाहिँ अलिकति टमाटर र अनि स्वाद अनुसारको ढिके नुन राखेको छु तरकारीमा। अब यसलाई चाहिँ छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्छु म अब 10-12 मिनट। सबै मसलाहरू हालिसकेँ मैले चाहिँ, अदुवा लसुनको पेस्ट, धुलो मसला, थोरै सोया सस राखेर मासु अहिले भुट्दैछु। अब एकछिनपछि अलिकति झोल हालेपछि ठिक हुन्छ। यो चाहिँ ढेँडोको लागि पानी। अब चाहिँ यो भात पकाउनेमै ढेँडो मस्काउनु लागेको छु। मासुमा झोल हालिसकेको छु। अब यो झोल उम्लेपछि चाहिँ हाम्रो खाना रेडी हुन्छ। ढेँडो मस्काउनको लागि मैले यहाँ बसाइसकेको छु। हाम्रो तरकारी पनि पाकिसक्यो। अब चाहिँ म ढेँडो मस्काउँछु। हाम्रो खानेकुरा चाहिँ रेडी भइसक्यो है, ढेँडो पनि रेडी भइसक्यो। अनि यहाँ छ मासुको तातो तातो झोल। अब चाहिँ हामी खाना खान्छौँ। ढिलो भइसकेको छ, पानी पनि परिरहेछ।
ढेँडो यसरी चट्टै काट्ने, यस्तो गर्ने लगेर उसमा चम्चामा कुलुक्कै खाने। चम्चाले ढेँडो खाएको रेकर्डै यस्तो।
कस्तो खाना खाने टाइममा बत्ती गएको हौ। खानु मन छैन भने नखानु है।
यसरी खानुपर्छ क्या, यस्तो गर्ने झोलमा यसरी
कस्तो डेन्जर पानी परेको।